कन्सेप्ट अफ एसिड एन्ड बेसमा लास्ट टाइम हामी आर्हेनियस कन्सेप्ट पढेको थियौँ। आज चाहिँ यहाँ Bronsted and second one, that is Bronsted and Lowry concept of acid and base. Okay, यो कन्सेप्टले के भन्छ सर भने चाहिँ सिम्पली तिमीले के बुझ, PROTON proton, proton भनेको के हो, that is H plus है। यो भन्नु खोजेको चाहिँ यो हो। ओके, यो प्रोटोन तिमीले के बुझ्नु पर्यो, यो प्रोटोन जसले डोनेट गर्ने एबिलिटी राख्छ, donor, proton donor they are called acids, and then proton जसले एक्सेप्ट गर्ने टेन्डेन्सी राख्छ, acceptor, they are called base. Simply sir proton भनेको चाहिँ केलाई भनेको भने चाहिँ हेर त, हामीलाई के थाहा छ, हाइड्रोजनको न्युक्लियसमा के हुन्छ, एउटा प्रोटोन हुन्छ, जिरो न्युट्रोन हुन्छ होइन। यसको आउटरमोस्ट सेलमा के हुन्छ, एउटा इलेक्ट्रोन हुन्छ होइन। That means जब यसले एउटा इलेक्ट्रोन लस गर्छ के हुन्छ, यहाँ एउटा प्रोटोन मात्रै बाँकी रहन्छ। That's why H प्लसलाई सिम्पली यो एच प्लसलाई के पनि भन्दो रहेछ भने चाहिँ प्रोटोन पनि भन्छ भनेर बुझ्नु पऱ्यो। ओके, यसमा अरू कुरा के ध्यान दिनु पऱ्यो, that's why simply that is Bronsted concept अनुसार डिफाइन एसिड्स भन्यो भने चाहिँ के भन्नु पऱ्यो, proton acceptor species, sorry proton acceptor भन्यो भने चाहिँ के भन्नु पऱ्यो तिमीले, acceptor species are called base भन्नु पऱ्यो भने लाइकवाइज प्रोटोन डोनर स्पिसिस होइन, प्रोटोन जसले डोनेट गर्ने टेन्डेन्सी राख्छ, proton donor species they are called acids भन्ने नि है। यसमा ध्यान दिनुपर्ने अर्को कुरा के भयो तिमीले, के फर इक्जाम्पल मैले यहाँ के लेखेँ बडा, HCl plus H2O लेखिदिएँ मैले यसरी। यो ट्र्याक्स टु गिभ के दिन्छ सर भने के भन्ने, H3O plus दिन्छ, प्लस के भने मैले यहाँ Cl minus ion दिन्छ भनेर। ल यो इक्वेसनमा हेर त, HCl केमा कन्भर्ट भएको छ भने के भन्छौ, Cl माइनसमा। H2O केमा कन्भर्ट भएको छ यहाँ, H3O प्लसमा। That HCl Cl माइनसमा कन्भर्ट हुने बेलामा यहाँ के भएको छ, माइनस H plus भइरहेछ। That means HCl ले हेर त, H2 मा फेरि H3O प्लसमा कन्भर्ट हुने बेला के भइरहेछ यहाँ, प्लस H plus भइरहेछ। That means यहाँ के बुझ्नु पऱ्यो तिमीले भन्दाखेरि HCl ले के गर्यो सर भने चाहिँ H plus donate गर्यो। That's why donor भनेको यो के भयो त, यो एसिड भयो। कुन एसिड सर भने चाहिँ अहिले पढेको हामीले के, ब्रोन्स्टेड एसिड, ब्रोन्स्टेड एसिड भयो भने H2 ले के गर्यो, H plus accept गर्यो। That's why यो के हो सर यहाँ भने ब्रोन्स्टेड बेस हो भनेर बुझ्नु पऱ्यो। अब यो एसिड र बेस त भयो, एसिडबाट एउटा H plus आएन अब यहाँ ध्यान है। अर्को स्टेपमा के बुझ्नु पऱ्यो, यति कुरा भयो। Likewise conjugate acid base pair भनेको चाहिँ के हो भनेर बुझ्नु पऱ्यो। कन्जुगेट एसिड बेस पेयर्स होइन, यहाँ के बुझ्नु पऱ्यो तिमीले, एसिडबाट एउटा H plus ion remove हुने बेलामा होइन, माइनस H plus हुने बेलामा यहाँ जुन स्पिसिस बन्छ त्यसलाई चाहिँ के भन्यो तिमीले, कन्जुगेट बेस। That is अघिको इक्जाम्पलमा HCl ले H plus loose गरेर केमा कन्भर्ट भइरहेको थियो, माइनस H plus गर्यो, के बन्यो सर भने यहाँ के Cl minus. That means यो एसिड हो भने यसको यो Cl minus भनेको चाहिँ के हो सर भने चाहिँ कन्जुगेट बेस हो है। That means define conjugate base भनेर सोध्यो भने तिमीले के भन्नु पर्यो, कन्जुगेट बेस भनेको के भने के भन्नु पर्यो, यो those species formed होइन, these species होइन, यो conjugate base, this those species formed after removal of one H plus ion from an acid they are called के भन्ने, कन्जुगेट बेस भन्ने होइन। अर्को इक्जाम्पल दियो, फर इक्जाम्पल HNO3 लेखेँ मैले यहाँ, HNO3बाट एउटा H plus ion remove गरिदिउँ, माइनस H plus गरिदिएँ मैले, के भन्छ यहाँ भने के भन्ने, NO3 minus. That means यो एसिड हो भने यसको यो चाहिँ के हो सर भने के भन्ने, कन्जुगेट बेस। लाइकवाइज अब बेसमा हेर त, कन्जुगेट एसिड भनेको चाहिँ के हो भने के भन्ने, बेसमा एउटा H plus ion Edison हुने बेला प्लस H plus गरिदियो तिमीले, एउटा H plus ion Edison हुने बेलामा जुन स्पिसिस भन्छ त्यसलाई चाहिँ के भन्ने सर भन्ने चाहिँ कन्जुगेट एसिड भन्ने है। बेसमा ओके, बेसमा एउटा H plus ion Edison हुने बेलामा जुन स्पिसिस भन्छ त्यो भनेको के रहेछ, conjugate acid. That is NH3 भनेको के हो सर भने चाहिँ बेस हो। ल यसमा के गरिदेऊ, प्लस एच प्लस गरिदेऊ, के भन्छ सर भने के भन्ने, NH4 plus भन्छ भन्नु पऱ्यो होइन। That means कुनै पनि बेसमा यो के हो, बेस हो। किन बेस हो सर भने किनकि यसले के गर्यो, यहाँ प्रोटोन एक्सेप्ट गरिरहेको छ, एच प्लस एक्सेप्ट गर्यो यसले, द्याट्स यो बेस हो भने यसले एच प्लस एक्सेप्ट गरेपछि जुन स्पिसिस बन्छ यो भनेको चाहिँ के हो सर भने चाहिँ यो कन्जुगेट एसिड हो है। अर्को तिमीले के बुझ्नु पर्यो यहाँ, लाइकवाइज ल H2SO4 लेखेँ अरे मैले, ल यसको कन्जुगेट बेस के हो सर भने के भन्ने, माइनस एच प्लस गरिदियो, के भन्छ यहाँ HSO4 minus भन्छ होइन। That means यो एसिड हो भने यो यसको के हो सर भने के भन्ने, कन्जुगेट बेस भन्ने।